कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। मेरा श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र आज यहाँ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई म यहाँ स्वागत गर्दछु। सबैलाई प्रणाम छ, नमो नमः। श्रीमद्भागवतको सातौं स्कन्ध चलिरहेको छ। सातौं स्कन्धमा हिरण्याक्षको वधबाट दुखी भएका परिवारजनलाई अर्थात् माताजी दितिलाई, पत्नी रुषाभानुलाई अनि हिरण्याक्षका पुत्रहरू शकुनी, शम्बर, धृष्ट, भूत सन्तापन, वृक आदि यिनीहरू सबै साथमा अन्य पनि शोक सन्तप्त रहेका परिवारजनलाई सान्त्वना दिँदै हिरण्यकश्यपुले केही ज्ञानका कुरा यहाँ गरेको छ। यही कुरालाई युधिष्ठिरलाई देवर्षि नारदजीले सुनाइराख्नु भएको छ। त हाम्रो सातौं स्कन्धमा हिरण्यकश्यपुका वचनहरूमा दोस्रो अध्यायको 24वां श्लोकसम्मको स्वाध्याय हाम्रो भएको छ। यहाँसम्म आइपुग्दा आफ्नी माताजीलाई, भाइ बुहारीलाई के भन्छ हिरण्यकश्यपुले भने, हे माता, जसरी हावाले तलाउको पानी हल्लिएपछि प्रतिबिम्बित भएका त्यो छाया देखिएका, चाहे मानिसको मुख होस् वा रुखहरू हुन्, ती पनि पानीमा के देखिन्छन्, हल्लिएका जस्ता देखिन्छन्।
अनि आँखालाई यसो गरी घुमाउनुहोस् त कस्तो लाग्छ? पृथ्वी घुमेको जस्तो लाग्छ। त्यस्तै सत्वादि जो गुणहरूले मनलाई घुमाएपछि मनका साथ साथमा सबै विकारले रहित भएको यो आत्मा पनि कस्तो लाग्छ? घुमेको जस्तो लाग्छ। र शरीर इन्द्रिय आदिले यो आत्मा जोडिएको हो कि जस्तो लाग्छ। तर वास्तवमा के यस्तो सत्य हो त? उत्तर के भयो? यो सत्य होइन। अझ यो भनिरहँदा मैले हजुरलाई एउटा प्रयोग भन्छु है। अझ प्रयोग के भन्छु, यसरी हजुर उभिरहनुहोस् है, सामान्य कुनै कुरालाई हेरिरहनु, कुनै वस्तुलाई हेर्नु चाहिँ, अनि यसो गरेर आँखाको किनारमा हल्का हल्का यसरी च्याप्न थाल्नुभयो भने, हल्का आँखाको दुवैतिर यसरी च्याप्नुहोस् त, एक पनि दुई दुई तिन देखिन्छन् हो, होइन? एक वस्तु पनि दुई तिन देखिन्छन्। हजुर आफै गर्नुहोला, मेरो भन्न खोजेको यसरी हामीले अगाडिको वस्तु यसरी हल्का आँखामा दबाउ दिने बित्तिकै के देखिन्छ? दुई हो। विचार गरिहाल्नु दिदी, हेर्नुहोस् कति देखिए, दुई देखिए कि तिन देखिए हो? अब यो परीक्षणका लागि। तर वास्तवमा हजुरका सामान्य पुस्तक छ, हजुरका सामान्य घडी छ, चन्द्रमा छ, सूर्य छ, यसो गर्दाखेरि दुई दुई तिन देखिँदाखेरि के भयो? ती दुई तिन होइनन्, ती कति हुन्? त्यो त एउटै रहेछ। तर दुई तिन देखिनुमा के रहेछ त भनेपछि दुई तिन देखिनुमा भ्रम रहेछ। हो, यस्तै संसार पनि भ्रम हो। हिरण्यकश्यपुले आफ्ना परिवारजनलाई यसको विशेष ज्ञानका रूपमा उपदेश गरिरहेका छन्। त आउनुहोस् अब यही कुरालाई, यो जो भ्रम हो त यो सब भ्रम केमा हो? यो भ्रमको एक सूत्र हजुरले नोट गर्नुहोला कि यो आत्मालाई जब हामीले यो शरीर मान्दछौँ, या भनौँ अर्को दृष्टिकोणबाट हेर्ने हो भने शरीरलाई नै जब हामीले आत्मा मान्न थाल्छौँ, यसलाई शास्त्रमा अज्ञान भनिएको छ, यसैलाई शास्त्रमा भ्रम भनेर भनिएको छ। आउनु 25 नम्बरको श्लोक पढौँ है त। एष आत्मविपर्यासो ह्यलिङ्गे लिङ्ग भावना एष प्रिया प्रियैर्योगो वियोगः कर्म संसृति। यो सब के हो? यो आत्मा शरीर मान्नु, शरीर आत्मा मान्नु, यो सब के हो? भ्रम हो, अज्ञान हो। एष आत्मविपर्यास, यो के हो? आत्मविषयक अन्यथा भाव हो, जो हो त्यो होइन, अर्थात् अज्ञान हो, अन्यथा भाव हो। यो जो कुरा हामीले देखिरहेका हुन्छौँ या जस्तो मानिरहेका हुन्छौँ, वास्तवमा त्यो सत्य होइन। यलिङ्गे लिङ्ग भावना, हि अलिङ्गे, अलिङ्ग, लिङ्ग भने चिन्ह, जस्तै यसलाई हामीले यो देखिनेवाला शरीरलाई के भन्छौँ? लिङ्ग शरीर भन्छौँ, होइन? तर यसमा रहेको जो आत्मा हो त्यो आत्मा शरीरभन्दा बाहेक छ, इन्द्रियादिभन्दा बाहेक छ। त्यो के हो? यसरी देखिनेवाला होइन, चिन्हित हुनेवाला त्यो होइन। के हो? अलिङ्ग हो। त अलिङ्गे लिङ्ग भावना, अब हजुरले बुझ्नुभयो, अलिङ्गे आत्मामा लिङ्ग भावना अर्थात् शरीरको, इन्द्रियादिको, वाणी आदिको, यो देखिनेवाला वस्तुको, भौतिक वस्तुको के गर्नु? लिङ्ग भावना, त्यो भावना गर्नु। यो सब के हो?
यो सब आत्मविषयक यो अज्ञान हो। एष आत्म विपर्यासः। अनि यसका साथमा के जोडिदिनु भयो? एष प्रिया प्रियैर्योगो वियोगा कर्म संसृति। एष प्रिय अप्रियै योग। यो सब के हो त? प्रिय र अप्रिय वस्तुका साथ हुनेवाला योग भनेको संयोग, वियोग भनेको वियोगको कारण जो छ, अनि यो नै उत्पन्न हुन्छ अज्ञानका कारणले। शरीर आदिमा आत्माको वा आत्मामा शरीर आदिको भावना गर्नु, यो नै प्रिय अप्रिय वस्तुसँग हुनेवाला संयोग र वियोगको उत्पत्ति कारक हो। यसैले संयोग वियोग हुन्छ। अनि यो संयोग वियोगले के हुन्छ? यसै संयोग वियोगले कर्म संसृति नाना गर्भेषु प्रवेशः। कर्म संस्कृति किम? कर्म संस्कृतिको अर्थ भयो कर्म च संसृतिश्च, कर्मका कारणले संसरण गर्नु, संसृति सरेर जानु, कहाँ जानु? नाना गर्भेषु प्रवेशः, अनेक अनेक गर्भहरूमा प्रवेश गर्नु। कुरा बुझ्नुभयो नि? अलग अलग योनिमा जन्म लिनु, अलग अलग योनिहरूमा जानु, भोग गर्नु, मर्नु, यही त हो हैन? जानु, भोग गर्नु र त्यसपछि मर्नु, यही गर्भमा प्रवेश गरेको कुरा हो। जन्म लिएपछि भोग, केही न केही सुख दुःखलाई स्वीकार गर्नै पर्यो। अनि सुख दुःखलाई स्वीकार गरेपछि त्यसपछि मृत्युलाई प्राप्त हुनै पर्यो। मरेपछि फेरि कहाँ जान्छ? फेरि अर्को जन्म लिन्छ। मृत्यु, मृत्युका पछि जन्म, जन्मका पछि जीवन, जीवनका पछि फेरि मृत्यु। यही त जीवन हो, यही त संस्कृति हो। यही हुनेवाला ठाउँ भएका कारणले त यो संसार भनिएको हो। कर्महरूको यो संस्कृतिवाला यो स्थान यही संसार हो। यहाँ कहीँ आफन्तसँग भेटिन्छ, कहीँ आफन्तको वियोग भएर जान्छ। 26 मा हेर्नुहोस्, सम्भवश्च विनाशश्च शोकश्च विविध स्मृतः अविवेकश्च चिन्ता च विवेकास्मृतिरेव च। यहाँ के हुन्छ? प्रियका साथमा, अप्रिय वस्तुका साथमा कहिले सम्भव हुन्छ, प्राप्ति हुन्छ, कहिले विनाश हुन्छ, नाश हुन्छ, अर्थात् वियोग हुन्छ। कहिले कुनै प्रिय अप्रिय वस्तु, कुनै पनि वस्तु त्यो प्राप्त भयो, कहिले त्यो समाप्त भयो, कहिले प्राप्त नभएका कारणले या नासिएका कारणले शोकमा रहन्छ। विविध स्मृतः। त यसलाई विविध अनेक प्रकारको यो स्मृत अज्ञानको कारण भएको यसलाई भनिएको छ। अविवेकश्च, यो कसरी हुन्छ? अविवेकका कारण, अविवेक चिन्ता च, चिन्ताका कारण, विवेका स्मृतिरेव च, अनि विवेकको पनि विस्मृति भएका कारणले, एव च, यस प्रकारले निश्चय पनि जब हामीमा विवेक रहेन, हामी आफ्नै शरीर आदिको पूर्तिका लागि चिन्तामग्न रह्यौँ, त हाम्रो यो विवेक पनि नष्ट भएर जान्छ। यो नष्ट भएर गएको यो सबै विवेक यहाँबाट हराएको कुरा यही त अज्ञानको कारण हो।
अज्ञानको कारण के के भयो? अविवेक, विवेकको विस्मृति, अनेक प्रकारका चिन्ता, अनेक प्रकारका शोकहरू, यही सब विवेक नासिनेवाला यो कुरा हो। ल 26 नम्बरको यो श्लोक हामीले यहाँ हेर्यौं। अज्ञानको कारण यो विभिन्न संयोग वियोग आदि, विवेक नष्ट हुनु, विवेकको समाप्ति मूल कारण हो है। विवेक भएपछि के गरिन्छ? अरे विवेक भएपछि हजुरलाई नराम्रो बाटोमा जान दिँदैन, गलत कर्म गर्न दिँदैन। यो विवेकको के हो? महत्ता हो, विवेकको महिमा हो। नराम्रो बाटोतिर त लानै दिँदैन। त यो भयो। अब यसैका बारेमा एउटा इतिहासको वर्णन गरिएको छ, यसलाई श्रवण गर्नुहोला। अत्राप्युदाहरन्तीम मितिहासं पुरातनं यमस्य प्रेतबन्धूनां संवादं तं निबोधत। माताजी सुन्नुहोस्, हे माताजी, अब एउटा पुरानो इतिहास विद्वानहरूले भन्ने गर्दछन्, यसको यमराज आदिका बारेमा जो संवाद यहाँ भएको छ भनेर भन्दछन्, म त्यो तपाईहरूलाई सुनाउँछु, राम्रोसँग सुन्नुहोस्। अत्रापि यहाँ यस विषयमा पनि उदाहरन्तीम इमम इतिहासम पुरातनम, यो जो पुरातन प्राचीनदेखि चलिआएको यो जो इतिहास छ, यसलाई के छ? उदाहरन्ती, उदाहरण दिने गर्दछन् विद्वानहरूले, भन्ने गर्दछन्। के छ यसमा? यमस्य प्रेतबन्धूनां संवादम, यसभित्र के छ? यमस्य प्रेतबन्धूनां संवादम, यमराजको र मरेका व्यक्तिहरूका बन्धुहरूको बीचमा संवाद छ। त्यो कुरा म यहाँहरूलाई राम्ररी सुनाउँछु, राम्ररी सुन्नुहोस्। यमराजजी र मरेका व्यक्तिका बन्धुहरूका बारेमा बीचमा संवाद यहाँ बताइएको छ, यसलाई सुन्नुहोस्। त 28मा ध्यान दिनुहोस्। उशीनरे स्वभूद्राजा सुयज्ञ इति विश्रुतः सपत्नै नियतो युद्धे ज्ञातयस्तमुपासत। के प्रसङ्ग सुनाउँदै हुनुहुन्छ? एका देशमा एक राजा थियो, राजाको नाम सुयज्ञ थियो। अनि शत्रुहरूका साथमा युद्ध भयो। युद्ध भएपछि राजा युद्ध भूमिमा नै भुइँमा लड्यो। अब लड्यो के, युद्ध भूमिमा लड्नु भनेको लगभग शत्रुहरूका द्वारा त्यो मारियो। अनि त्यस बेला त्यसका जति पनि भाइ बन्धुहरू थिए, सबै भाइ बन्धुहरू त्यसका चारैतिर बस्न पुगे हैन। यहाँ के भनियो? उशीनरेषु अभूत राजा सुयज्ञ इति विश्रुतः। उशीनर नाम गरेको देशमा अभूत राजा एउटा राजा भयो। ती राजा के नाम गरेका? सुयज्ञ इति विश्रुतः। विश्रुत भन्नाले प्रसिद्ध भएका, ख्याति प्राप्त भएका। के सुयज्ञ नाम गरेका उशीनर देशमा राजा भए। सपत्नै, सपत्न भन्नाले शत्रुहरूका द्वारा, युद्धे निहतः युद्धमा मारिए हैन। ज्ञातयस्तमुपासत तत्समीपे, तत्समीपे आवृत्य स्थिताः। उपासत, उप आसत, उप आसते, उप माने नजिकमा, आसते भने बसे। त त्यसको अर्थ भयो तत समीपे आवृत्य स्थिताः को ज्ञातयः। ज्ञातयः कसलाई भनिन्छ भाइ? ज्ञातयः भन्छ आफ्ना जो सम्बन्धीहरू भए, जो बन्धु बान्धव भए है, उनीहरू त्यहाँ आए, आएर घेरेर बसे। अनि आफ्ना सम्बन्धीहरू त्यो मरेको सुयज्ञका चारैतिर घेरेर बसेका छन्। ठिक छ। अब यो यहाँ प्रसङ्ग के आयो? उसी नरदेशका राजा, राजाको नाम सुयज्ञ, सुयज्ञको शत्रुहरूका साथमा युद्ध भयो, युद्धमा सुयज्ञ मारिए, आफन्तहरूले घेरेर बसे है त। यो प्रसङ्गपछि अब कति नम्बरको? 29मा नम्बरको श्लोकलाई हामी हेरौँ है। कस्तो भएको थियो? विशीर्ण रत्न कवचम विभ्रष्टा भरण स्रजम शरनिर्भिन्न हृदयम शयानम श्रेगाविलम। विशीर्ण रत्न कवचम, जो राजाले कवचहरू लगाएका थिएन आफ्नो जीवन जोगाउन होइन, ती रत्न केका थिए, के अरे ती कवच केका थिए? रत्नका कवचहरू थिए। तर ती अहिले कस्ता थिए? राजाका शरीरमा कस्ता देखिएका छन्? विशीर्ण। विशीर्णको अर्थ हो छिन्न भिन्न भएका हैन। अब त्यो एक किसिमले हेर्ने हो भने राजा हुन् है होइन, मैले अर्को एङ्गलबाट यसलाई व्याख्या गरेँ। राजा हुन्, राजाले त जस्तो कवच बनाए पनि भयो, अनि अब कवच यहाँ के को बनाएको रहेछ? विशीर्णम रत्नमयम कवचम यस्य, हो उनको त रत्नै रत्न लगाएको कवच रहेछ। अब के गर्नु, राजा भएर अब शान शौकतले रत्नको कवच बनायो, तर जब जीवन गयो त ती रत्न के कामका, के कामको हुन्छ? अच्छा, विशीर्ण रत्न कवचम, रत्नले बनेका कवच छिन्न भिन्न भएर गए। विभ्रष्टाभरण स्रजम, विभ्रष्ट आभरण स्रजम, विभ्रष्ट भन्नाले सबै टुटफुट भ्रष्ट भएर गए के आभरण गहनाहरू, गलामा, शिरमा, मुकुट, कानमा, बाजुबन्दमा, कङ्गन आदि, अरू पनि कमर आदिमा पनि लगाउने गरिन्थ्यो होइन। अब विभिन्न गहना के कामका भाइ, अब ती गहना पनि टुटेर गए, छिन्न भिन्न भएर गए। अनि युद्धमा निस्कने बेलामा, घरबाट निस्कने बेलामा विजयी हुला भनेर माला लगाएर, टीका लगाएर आएका थिए। स्रजम, स्रजम भने माला, माला पनि के भए? सब चुडिए, छिन्न भिन्न भए। तल्लो लाइन हेर्नुहोस्, सर निर्भिन्न हृदय, सर भन्नाले बाण लागेर निर्भिन्न हृदयम, यो जो हृदय छ, हृदयको भाग भन्नाले यो जो छातीको भाग छ, यो छातीको भाग छिया छिया भएछ, छातीको भाग फुटेको छ हैन। निर्भिन्नमको अर्थ सिधै फुटेको। शयानम अश्रेगा बिलम, शयानम, अब त युद्ध भूमिमा सुतेका छन् राजा।
अस्रिगाबिलम, अस्रिग रगतले सब आबिलम यो सारा शरीर लथपतिएको छ, खुनै खुन छ। यस प्रकारको राजा सुयज्ञ उशीनर देशका राजा त्यहाँ युद्धका मैदानमा शत्रुहरूद्वारा मारिए। उनका बारेमा यस प्रकारले देवर्षि नारद युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। अनि यो सब कथा देवर्षि नारदले युधिष्ठिरजी महाराजलाई सुनाइरहेको बेलामा मूल रूपमा यसको भाव कसले व्यक्त गरिरहेका छन्? हिरण्यकश्यपुले आफ्नो भाइ मारिएका कारणले जो आफन्तहरू, भाइ बुहारीहरू, माताजीहरू, छोराहरू जो विलाप गरिरहेका छन्, रोइरहेका छन्, उनीहरूलाई यो उशीनर राजाको यो प्रसङ्ग हिरण्यकश्यपुले सुनाइरहेका छन्। 30 नम्बरमा के भनिएको छ? प्रकीर्ण केशम ध्वस्ताक्षम रभसा दष्टदच्छदं रजः कुण्ठमुखाम्भोजं छिन्नायुध भुजं मृधे। प्रकीर्ण केशम, केश बाटेर गएका, मिलाएर गएका, तर अहिले कस्तो छ? केश फिजिएका छन्, केश फिजारिएका छन्, अस्तव्यस्त छन्। यसो भनौँ, केश कस्तो छ? केश अस्तव्यस्त छ, हैन? यही भन्दा ज्यादा उपयुक्त होला। ध्वस्ताक्षम, आँखा के छन् भाइ? आँखा ध्वस्त भएका छन्। अब ध्वस्त भएको अर्थ आँखामा पनि प्रहार भएको छ, आँखामा पनि बाण लागेको छ। आँखा एक किसिमले अब मृत अवस्थामा त गइसकेको छ त्यो राजा, तर त्यसका आँखा समेत फुटिसकेका छन्। रभसा दष्ट दच्छदम। अझ हामीले कहिले रिस आउँछ, रिसको आवेशमा केही गर्न थालेको बेलामा कस्तो हुन्छ भनेपछि यो जो तल्लो होठ छ नि, तल्लो होठलाई माथिल्लो दाँतले जोरले च्यापेर गरेर गर्छन् कि नै? त यहाँ स्थिति के भयो? तल्लो होठलाई माथिल्लो दाँतले जोरले च्यापेर रिसले जो अगाडि बढिरहेको थियो राजा, त्यसैमा प्राण पखेरु उडे। यी दाँतले होठ च्यापेको च्यापै त्यस्तै युद्ध मैदानमा सुतिरह्यो, हैन? विचार गर्नुभयो? गरेको छ के रिस गर्छ नि। अब हजुरले अरूलाई रिस नगर्नु होला, एकैछिन रिस गरे जस्तो गर्नु त गर्छ नि। हो त खालि हजुरले त्यसलाई फिल गर्नुहोस् भनेर मात्रै हो है। त यहाँ के भयो? रभसा, वेगका कारणले, रिसका कारणले, दष्ट दच्छदम, दष्ट दाँतले, दष्ट भन्नाले दाँतले टोकेको छ, केलाई? तल्लो ओठलाई, हैन? त्यसले दाँतले तल्लो ओठलाई रिसका कारणले टोकिरहेको छ। अब त्यस्तैमा सब निस्केर गयो, प्राण निस्केर गयो। अब के गर्नु? त्यस्ताको त्यस्तै रह्यो। त्यो दाँतलाई टोक्नेवाला ताकत त्यहाँबाट निकाल्न पनि सक्दैन। अरे हजुरले देख्नुभयो होला नि, कहीँनिर हात मोडिएका छन् भने हात खुल्दैनन्, तत्काल खुल्यो भने खुल्यो, नभए हात खुल्दैन। यही त जीवन हो, के छ र? यही प्राणैमा त यो निर्भर रहेको छ। हामी यहाँ बसेका हुन्छौँ, हाम्रा हात यसरी मोडिएका छन्, अहिले प्राण पखेरु उड्यो भने यो हात यस्तै रहन्छ, यस्तो टाउको चाहिँ यस्तै रहन्छ। अब तुरन्त कसैले आएर अलिअलि गरेर तत्काल कसैले हात अगाडि गरिदियो, हात अगाडि हुन्छ, नभए यो हात अगाडि गर्न नै बडा मुस्किल हुन्छ। यो हामी तपाईँहरूले यो देखेकै कुरा हो, भोगेकै कुरा हो। यो जीवन यस्तै हो है। अब यहाँनिर भनियो रभसा दष्टदच्छदम, वेगका कारणले दाँतले ओठलाई टोकिरहेको, युद्धका मैदानमा लडेको। रजः कुण्ठ मुखाम भोज, रज युद्धको मैदानमा जो घोडाको टापले धुलो उडेको हुन्छ, रजः कुण्ठ मुखाम्भोज, मुख त सुन्दर थियो, मुख अम्बोज, मुख त कमल जस्तो हो, तर यो युद्ध मैदानको जो धुलो छ त्यो धुलोले के भयो? कुण्ठ यो पुरै ढाकिएको छ। रजः कुण्ठ मुखाम्भोजम छिन्नायुध भुजम मृधे, छिन्न आयुध, सबै जति पनि आयुधहरू छन् यी आयुधहरू के भएका? छिन्न भएका, काटिएका, हतियारहरू सबै काटिएका छन्। हतियार मात्रै कहाँ हो र? भुजम मृधे, भुज भनेको भुजाहरू, हात पनि युद्धमा सबै छिन्न भएका। छिन्न हुनुको अर्थ के भयो? शरीरबाट काटिएर बाहिर खसेका छन्। त यस प्रकारका ती राजालाई ज्ञातयः उपासते। 28 नम्बरमा जोडेर हेर्नुहोस्, युद्धे युद्धमा शत्रुका द्वारा मारिएको राजालाई सगा सम्बन्धीहरूले घेरेर बसेका छन्। यही त हो जीवन, होइन? अनि यस प्रकारले शरीरको हालत अस्तव्यस्त छ, आभूषणहरू तहस नहस भएका छन्, बाणहरूको प्रहार भएको छ, हृदय वेदन भएको छ, अनि राजाको शरीर रक्तले लथपथ छ, सब केश आदि सब अस्तव्यस्त छ। यो कमल जस्तो जो मुख हो यो धुलोले ढाकिएको छ अनि दुवै हात काटिएका छन्। यस प्रकारको राजा भुइँमा ढलेका छन्। अब यो देखेर के भयो? 31 नम्बरमा यदि हामीले हेर्यौँ भने उशी नरेन्द्रम विधिना तथा कृतम पतिम महिष्य प्रसमीक्ष्य दुःखिता हतास्मनाथेति करैरुरो भृशं घ्नन्त्यो मुस्तत् पदयो रूपापतन। अब के भयो? उशी नरेन्द्रम, ती भुइँमा लडेका, युद्धमा मृत्युलाई वर्ण गरेका यी को हुन्? उशी नरेन्द्रम, उशी नर इन्द्रम, उशी नर देशका इन्द्र हुन्, राजा हुन्। विधिना तथा कृतम। अब कहाँ रहे भाइ राजा? राजा त गयो। जबसम्म जीवित थियो, प्राण थियो त राजा रह्यो। त यहाँ भन्यो उशी नरेन्द्रम विधिना तथा कृतम। विधिना दैवका द्वारा, परमात्माका द्वारा, या भनौँ न विधाताका द्वारा, विधाताका द्वारा तथा कृतम यस्तो गरियो, विधाताले यस्तो गर्नुभयो। यो सबै कसले गरेको हो? विधाताले। तथा कृतम प्रारब्धका द्वारा भनौँ न यस्तो अवस्थामा पुगेका उसी नरदेशका जो राजा। अनि यी को हुन् त? ती त्यहाँनिर जो रुषाभानु थिइन्, रुषाभानुका पति, पतिम पतिलाई यस प्रकारको महिष्य। अच्छा, रुषाभानु होइन हो, मैले अलिकति मेरो स्मृति पुरानोमा गयो है। हिरण्याक्षीकी पत्नीको नाम रुषाभानु। यहाँ त हामी उसी नरका राजाको कुरा गरिरहेका छौँ।
सुयज्ञको कुरा गरिरहेका छौँ है। त यहाँनिर रुषा भानु त्यसलाई डिलिट गरिदिनुहोस् भएन। त यहाँ पति महिष्य, किनकि यहाँ महिष्य आयो त मेरो दिमागमा अलिकति सम्झना आयो। महिष्य भन्नाले रानीहरू, ती रुषा भानु त हिरण्यपक्षकी हिरण्याक्षकी एकै पत्नी हुन्। यहाँ के भनियो? महिष्य सुयज्ञका रानीहरू, पतिम पतिलाई जो प्रारब्धका द्वारा यो स्थितिमा आइपुगेको थियो, यस्ता पतिलाई प्रसमीक्ष दुखिता, प्रसमीक्ष राम्ररी यस प्रकार देखेर, दुखिता पतिको हालतलाई देखेर कि हजुर त उसी नरका राजा हुनुहुन्छ, तर यस्तो अवस्थामा खुनले लतपत अस्तव्यस्त भएर हजुर त युद्धको मैदानमा पल्टिनु भएको छ। त यो देखेर दुखिता सबै दुखी भए। हतास्मनाथे ते करै उरो भृशम ग्रन्थ्यो। हतास्मनाथ इति, हे नाथ हामी त मर्यौं, हताह मर्यौं हामी त, इति यस प्रकार ती विलाप गर्न लागे। को? सुयज्ञ राजा कि रानीहरू, हामी त मर्यौं, हाम्रो अब को छ? करै उरो भृशम घ्नन्त्या, हातले आफ्ना छातीमा जोर जोरले पिट्न लागे, हैन? त हेर्नुहोस् यहाँनिर छातीलाई पिट्नु, आफ्ना हातीले छातीलाई पिट्नु, हाय हाय भन्नु, हैन? यो सब के हो? यो विलापको परिभाषा हो, यो दुःखको परिभाषा हो। अब आफ्ना छातीलाई पिट्नु कहीँनिर शुभ काम छ भनेपछि त्यहाँनिर शुभमा आफ्ना छातीमा पिट्नु हुँदैन, रुनु हुँदैन, हैन? रुनु हुँदैन, पिट्नु हुँदैन, यहाँसम्म कि हाय हाय भन्नु हुँदैन। हतास्मनाथेति, हे नाथ हामी त मर्यौं। करै उरो भृशम घ्नन्त्य मुहु तत पदयोः उपापतन। अनि बारम्बार आफ्ना पतिका जो आफ्ना अब यो भनौँ मृत भइसकेका उसी नरका राजा आफ्ना पतिका पदयोः उपापतन, पाउमा परेर जोर जोरले विलाप गर्न लागे। यो त यस्तै हो जीवन, हैन? अनि यसलाई म अब यो यति मात्रै सम्झनुहोस्, राजाका चरणमा परेर, हैन, ती दुखी भएर आफ्नो छातीलाई पिट्दै विलाप गर्न लागे। रुदन्त्य उच्चै दयिताङ्घ्रिपङ्कजं सिञ्चन्त्याश्रये कुचकुङ्कुमारुणये विस्रस्तकेशा भरणा शुचं नृणां सृजन्त्या आक्रन्दनया विलेपिरे। अब उनीहरू त्यस बेला थोडी हेर्छन् म रानी हुँ, म कहाँ छु, युद्धको मैदानमा छु, घरमा पनि छैन, अरू बेला नबोल्नेवाला अब त होस हुँदैन प्रभु। रुदन्त्य उच्चये, जोर जोरले ती रानीहरू रोइरहेका छन्। यहाँ महिष्य भनेको छ, सुयज्ञ राजाकी अनेकौं रानीहरू रोइरहेका छन्। रुदत्य उच्चये दयिताङ्घ्रि पङ्कजम, दयित आफ्ना प्रेमीको प्रियको, अङ्घ्रि पङ्कजम जो चरण कमल छ, रोइरहेका छन्, पतिका चरण कमललाई समातेका छन्। रुँदा रुँदै पतिका चरण कमलमा पल्टेका ती रुदन्त्य रोइरहेका सिञ्चन्त्य। अनि उनीहरूका आँखाबाट यति आँसु खसे कि पतिका चरण कमल भिजेका छन्। पतिका चरण कमललाई पनि भिजाउँदै आश्रय। अब त यी आँखाका आँसु नरोकिने, आँखाका आँसु रोकिएपछि यहीँबाट तल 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 आँखाका आँसु आए। कुच कुङ्कुमा अरुणै, अनि यहाँ आफ्नो छातीमा आफ्ना स्तनहरूमा लगाएको जो चन्दन छ, यो चन्दन पनि यदि आँसु बगेर आयो, आँसुका साथ साथमा आफ्ना शरीरमा आफ्ना छातीमा लगाएको कञ्चन के अरे चन्दन पनि सब त्यसका साथमा पखालिएको छ, हैन। कुमकुम लगाउने हैन, यस्तो चलन थियो। अब त यस्तो त छैन जस्तो लाग्छ मैले, हैन। आफ्ना शरीरहरूमा कुमकुम लगाउने अनि त्यो रातो हुन्छ, चन्दन पनि लगाउने, अनि यो सारा अनि माथि यहाँबाट यो सब भिगेर आउँदै गर्दा आँसुका धारा चन्दन यी पखालिएर सब रातो रातो नै भएको छ। सबै रातो वस्त्र यो सबै पखालिएर गए। कुच कुङ्कुम अरुणै, हैन, यी शरीरमा लगाएको चन्दन पखालिएर कस्तो भयो? अरुणै रातै भएको। विस्रस्त केशा भरणा, विस्रस्त केश, केश छरिएका छन्। आभरणा आभूषणहरू अस्तव्यस्त भएका छन्। शोचम एकदमै चारैतिर माहौल कस्तो छ? शोकको माहौल छ। नृणाम त्यहाँ उपस्थित भएका अरू पनि जो मानिसहरू छन् उनीहरूलाई पनि शोक गर्दै, शोक गराउँदै, है, शोक उत्पन्न गराउँदै सृजन्त्य नृणाम शुचम सृजन्त्य, अन्य मानिसहरूका लागि पनि शोक उत्पन्न गराउँदै। कहीँनिर कसैको देहावसान भएको छ, उनीहरूका घरका व्यक्ति रोइरहेका हुन्छन्, साथमा जो उपस्थित भएका हुन्छन् ती अन्य आफन्तहरू या त्यहाँनिर संवेदना प्रकट गर्नेवाला जो पनि आएका हुन्छन् उनीहरूको पनि के अवस्था हुन्छ? शुचम सृजन्त्य, उनीहरूलाई पनि जो घरको करुण क्रन्दन भइरहेको हुन्छ त्यसका कारणले शोक उत्पन्न भएर जान्छ। शुचम सृजन्त्य आक्रन्दनया बिलेपिरे। यो 32 को प्रारम्भमा हेर्नुहोस् त, रुदन्त्य उच्चै जोर जोरले रोइरहेका छन्। अन्तिममा के भनियो? आक्रन्दनया बिलेपिरे। बिलेपिरेको अर्थ हो विलाप गर्न लागे। तर यहाँ कसरी? आक्रन्दनया, आक्रन्दन जोरले कराएर माथि उच्च स्वरले रोए भन्ने भयो। अब यहाँनिर जोर जोरले कराएर विलाप गर्न लागे। अब ती विलाप गरेका रानीहरू चन्दन आदि पनि यदि अश्रुहरू बगे कि चन्दन आदि पनि पखालिएर गएका छन्। आँसु यदि ज्यादा बगेर गए कि पतिका चरणमा शिर राखेका उनीहरूले पतिको चरणलाई पनि भिजाइदिएका छन्। अब केशको अवस्था, आभूषणहरूको अवस्था, यो त कुरै नगर्नु, सब अस्तव्यस्त हुन्छ। अनि जो रानीहरूको पीडा, जो आफन्तहरूको पीडा त्यहाँ आउनेवालाले पनि अनुभव गरेका छन्। त यस्तै बेसरी गराएर विलाप गर्न लागे। अहो विधात्रा करुणेन न प्रभो भवान् प्रणीतो दृगगोचरां दशां उशीनराण मसि वृत्तिदः पुरा कृतोऽधुना येन शुचाम विवर्धन। अहो विधात्रा, ओ आश्चर्यको कुरा छ। विधात्रा, यो विधाताले पनि अकरुणेन, करुणा देखाएन, हामी प्रति करुणा रहित भयो यो विधाता। यो हो, यो बडा विचित्रको कुरा हो। यो विधाताले हामी प्रति अलिकति पनि दया माया यसले देखाएन। अनि अहो विधात्रा करुणेन नः प्रभो, नः भन्नाले हामीहरूको, हे प्रभु, हे नाथ, भवान प्रणीतो, हजुर के हुनुहुन्छ हैन, हजुरका द्वारा हामीलाई यस्तो अवस्थामा पुर्याइदियो हजुरकै कारण। भवान प्रणीत, हजुरका द्वारा, हजुर यहाँ पल्टिनु भयो त हाम्रो पनि के भयो, अवस्था नराम्रो भयो, हामी पनि यहाँ रोएर यहाँ विलाप गरिरहेका छौँ। दृग गोचराम दशाम, दृग अगोचराम दशाम, अरे बाहिर रोइरहेको यो देखिनेवाला जो पीडा हो यति मात्रै थोडी हुन्छ, जो आँखाले देखियो त्यो हामीले अलिकति मात्रै देखेका हुन्छौँ, तर जो ज्यादा पीडा हुन्छ त्यो पीडा कसलाई थाहा। आफ्ना मनभित्रको पीडा अर्काले महसुस गर्न सक्दैन। अरे यहाँसम्म पनि पतिको वियोग भएको जो पीडा छ, केही बोले पनि नबोले पनि, रोए पनि नरोए पनि, जुन पत्नीले पतिलाई गुमाइसकेको छ त्यसका चारैतिर अनेक संवेदना दिनेवाला भए पनि त्यसको पीडालाई कसैले बुझ्न सक्दैन। त्यसको पीडा जो उसका अन्तर्मनमा जो पीडा उठेको हुन्छ त्यो त्यसै स्त्रीलाई थाहा हुन्छ, त्यसै पत्नीलाई थाहा हुन्छ, अन्यलाई यो पीडा थाहा हुँदैन। अर्थात् जसलाई यो परेको हुन्छ त्यसैलाई यो थाहा हुन्छ कि यो पीडा कस्तो हो, हैन। पति पत्नीको जोडाबाट यो त यस्तै भयो, जसरी हजुर कुनै बाइकमा जाँदै हुनुहुन्छ, मोटरसाइकलमा जाँदै हुनुहुन्छ, एक चक्का एक्कासी त्यहाँबाट निस्केर बाहिर खस्न पुग्यो, अब तपाईँको मोटरसाइकल एक चक्काले चल्न बडा गाह्रो हुन्छ। अब यो यस्तै वियोग हो यो। अब यहाँनिर भनियो अहो विधात्रा अकरुणेन न प्रभु, हे प्रभु हजुर त दयाले रहित हुनुभयो हामीहरूका प्रति, हामीहरूका हजुरहरूका द्वारा हामी यस्तो अवस्थामा पुग्यौँ। दृग्गोचराम, अनि हामीहरूको पीडा जो छ दृग अगोचराम दशाम, आँखाले नदेखिनेवाला जो जो भित्री पीडा छ हामी यो अवस्थामा पुगेका छौँ। हजुर को हुनुहुन्छ? उशीनराणाम असिवृत्तिदः पुरा। अब हेर्नु न, हजुर त कस्तो हुनुहुन्थ्यो भनेपछि अहिलेसम्म यति लामो समयसम्म उशीनराणाम असी वृत्तिदः, हजुर त पहिले उशीनर देशका जनताहरूका लागि वृत्तिदः, वृत्ति दिनेवाला, वृत्ति भन्नाले आजीविका जीवन, वृत्ति भन्नाले पोषण, यो वृत्ति दिनेवाला हजुर हुनुहुन्छ हैन। हजुरले त सबै उशीनरका जनतालाई पोषण गर्नुभएको छ, आजीविका दिनुभएको छ। कृतो अधुना येन शुचाम विवर्धन, तर अहिले यो दैवले हामीलाई कस्तो बनायो। अधुना येन शुचाम विवर्धन, अधुना अहिले त्यही देवले, येन भन्नाले त्यही विधाताले, शुचाम विवर्धन शोकलाई बढाउने वाला यो अवस्था गरेको छ। हाम्रो त रात दिन शोकै शोक बढेर गएको छ। ठिक छ, अर्को श्लोकमा जान्छु है। 34 नम्बरको श्लोक हेर्नु। त्वया कृतज्ञेन वयं महीपते कथं विनाश्याम सुहृत्तमेन ते तत्रानुयानं तव वीरपादयोः शुश्रूषतीनां दिशयत्र यास्यसि। त्वया कृतज्ञेन हे राजन, त्वया कृतज्ञेन वयं महीपते, महीपते हे पृथ्वीका स्वामी, हे राजा, वयं भनेका हामी, त्वया कृतज्ञेन, त्वया हजुरको, कृतज्ञेन कृतज्ञताका कारणले। अनि कृतज्ञता कस्तो? हामीले केही गर्ने बित्तिकै ओहो धेरै गर्नुभयो भनेर भन्ने के, यस प्रकारले। हे महीपते कथम विनाश्याम सुहृत्तमेन ते, हजुर कस्तो हुनुहुन्छ, हजुर त ते हजुर कस्तो हुनुहुन्छ, हजुर सुहृत्तम हुनुहुन्छ आफन्तमा, अनि हामीलाई ज्यादै प्रेम गर्नेवाला सुहृत्तम, तम त सबभन्दा माथिको एकदम पराकाष्ठाको कुरा भयो। यस्ता सुहृत्तमका बिना कथम श्याम, हामी कसरी रहन सक्छौँ? हजुरका बिना हामी ते हजुरका हामी पत्नीहरू कसरी बाँच्न सकौँला? तत्रानुयानम, अब हजुरकै अनुयानम, अनुयान भनेको हजुरकै पछि पछि लाग्ने आज्ञा, तव वीर पादयो हो, तव हजुरको, वीर हे वीर, पादयो हजुरको चरणको शुश्रूषतीनाम, हजुरको चरणको सेवा गर्नेवाला हामी त दासी हौँ, त हामीलाई पनि हजुरकै पछि पछि लाग्न तत्रानुयानम दिश, हामीलाई पनि दिश माने आज्ञा दिनुहोस्। कहाँ जान? यत्र यास्यसि, जहाँ हजुर जाँदै हुनुहुन्छ त हजुरकै पछि लाग्न हामीलाई आज्ञा दिनुहोस्। यहाँ मुख्य रूपले हजुरका बिना हामी बस्न सक्दैनौँ प्रभु, हजुर त हाम्रा सर्वश्रेष्ठ सुहृद हुनुहुन्छ। त्यसैले हे वीर, हजुर जहाँ जानुहुन्छ हजुरका चरणका दासी रहेका हामीहरूलाई पनि सँगै हिँड्न हजुरले अनुमति दिनुहोस्। एवं विलपतीनां वै परिगृह्य मृदं पतिं अनिच्छतीनां निराहार मर्कोस्तं संन्यवर्तत। एवं विलपतीनां वै, यस प्रकार पतिको मृत्युलाई पतिका हात गोडालाई समातेर विलपतीनां विलाप गरिरहेका, रुँदै कराउँदै पतिलाई प्रणाम गर्दै आँखाबाट आँसु झारिरहेका उनीहरू एवं विलपतीनां वै परिगृह्य मृतम पति, परिगृह्य एकदमै, परिगृह्य भनेको चारैतिरबाट समातेका जस्तो, परिगृह्य मृतम पतिम, अब यो बडा गाह्रो हुन्छ मृतपतिका शरीरबाट पत्नीहरूलाई छुट्याउन धेरै गाह्रो हुन्छ। अब त्यहाँ पनि सारा रानीहरू परिगृह्य चारैतिरबाट समातेर मृतम पतिम मृतपतिका को विलाप गरिरहे। अनिच्छतीना, अब अनिच्छतीना उनीहरूले दाह संस्कार गर्न लैजान दिएन भाइ, हैन? ती पत्नीहरूले रानीहरूले दाह संस्कार गर्न लैजान दिएन। अनिच्छतीनाम निराहारम, निराहार भन्नेवाला शब्द दाह संस्कारका लागि प्रयोग हुन्छ। दाहार्थम अनिच्छतीनाम, अब लैजान दिएन। यसै बीचमा अर्कोस्तम सन्यवर्तत, के भयो? अर्का सूर्य अस्तम सन्यवर्तत गतः, सूर्य कहाँ गए? अस्ताचलतिर लागे, सूर्य अस्त भयो। अर्थात् पत्नीहरूले रानीहरूले पतिको शव दिन मानेन, चारैतिर घेरेर बसे, विलाप गरिरहे। अनि तबसम्म के भयो? दाह संस्कारका लागि लैजान नदिएका पतिलाई समातेर रोइरहेका उनीहरू यही समयमा काल परिवर्तन, समय त कसैलाई रोकिँदैन नि, त सूर्यास्त पनि हुन गयो। अब हेरौँ, तत्र प्रेतबन्धून महाश्रुत्य परिदेवितम् आहतान बालको भूत्वा यमः स्वयमुपागतः। अब ढिलो भयो त्यहाँ, सुयज्ञलाई छोडेको छैन। तत्र त्यहाँ त्यो युद्धभूमिमा प्रेतबन्धूनामाश्रित्य, प्रेतबन्धूनाम, अब त्यो सुयोग्य राजा, राजाबाट अब के बनिसकेको छ? प्रेत बनिसकेको छ। त्यो सुयज्ञका प्रेतस्य बन्धूनाम, जो पनि बन्धु बान्धवहरू त्यहाँ रहे उनीहरूको आश्रित्य परिदेवितम, परिदेवितम किम? रोदनम श्रुत्वा, उनीहरूको रुवाईलाई सुनेर आहतान बालको भूत्वा, अब त्यहाँ एक बालक आयो, बालक बनेर कोही बनेको छ बालक, यसैमा लेखिएको छ बालको भूत्वा तान आह, बालक बनेर ती रोइरहेका उनीहरूलाई, सुयज्ञका पत्नीहरूलाई, आफन्तहरूलाई यस प्रकारले भन्न थाल्नुभयो या भने बालको भूत्वा। को बन्यो बालक? यमः स्वयं उपागतः, यमराज स्वयं त्यहाँ आएर यस प्रकारले के गर्न लागे? भन्न लागे या यस प्रकारले भन्न थाल्नु भयो। यहाँसम्म यो 36 नम्बरको जो श्लोक छ, यहाँ माथि शब्द छ परिदेवितम, परिदेवितम रोदनम। अनि आफ्नै नगरीमा रहेका यमराजले रुदन सुने, यदि रुदन त्यहाँ भयो त यमराज स्वयं त्यहाँ बालक बनेर आएका छन्। अनि अहो अमीषाम वयसाधिकान, यो जो 37वां नम्बरको यो श्लोक छ, यो श्लोकका बारेमा अब क्रमशः हामीले चर्चा गर्दै जाउँला। आजका लागि यति नै गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।